दक्षिण एसियाको सबैभन्दा ठुलो समस्या भनेको जात व्यवस्थाको समस्या हो, जसले हामीलाई आर्थिक, सांस्कृतिक, राजनीतिक रूपमा कहिले पनि अगाडि बढ्न दिएन। आजको दिनमा पनि दलितहरूलाई थरका आधारमा जे जस्तो व्यवहार गरिँदैछ र सरकार त्यसलाई मुखदर्शक भएर जो हेरिरहेको छ, यो वास्तवमा यसरी हामी माइतीघरमा बसेर गर्नुपर्ने कुरा त होइन।
सरकारले त माफी माग्यो नि होइन दलितहरूसँग?
सरकारले कहाँ माग्यो र? यो त राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बोल्नुभएको हो। सरकारले माफी माग्ने भनेको त त्यो त स्टेटले, राज्यले एउटा वक्तव्य निकाल्नुपर्ने होला नि त, आधिकारिक प्रधानमन्त्रीले, राष्ट्रपतिले गर्नुपर्ने होला। अब यो भावनासँग खेल्ने कुरा एउटा भयो। मुख्य कुरा के हो भने हामीले कस्तो समाज बनाउँदैछौँ, हाम्रो समाजको समस्या के हो, त्यो कुरामा कुनै राजनीतिक पार्टीहरूले पनि गम्भीरताका साथ लिएको पाइएन। म चाहिँ नि अब दिपाजी धेरै लामो समयदेखि जातीय विभेदका विरुद्ध लड्दै आउनुभएको छ। म अलि निकै अगाडि नै आउनु पर्थ्यो, तर बाध्यता विभिन्न कामले गर्दाखेरि आउन सकिनँ। आज चाहिँ नि उहाँलाई म तपाईँको यो अभियानमा मेरो ऐक्यबद्धता छ। हाम्रो राजनीति नै जात व्यवस्था उन्मूलनको राजनीति हो। बाबा साहेब भीमराव अम्बेडकरले भनेको जस्तो यो जात व्यवस्थाको निर्मूल नभएसम्म, जात व्यवस्थाको अन्त्य नभएसम्म हामी सभ्य रूपमा मान्छे हुन लायक छैनौँ भन्ने सन्देश नै हो दिपाजीले दिनु खोजेको पनि। म त्यसमा ऐक्यबद्धता जनाउन आग्रह गर्छु।
हजुरहरूको केन्द्र सुनुवार जानुभएको छ, उहाँबाट केही आशा अपेक्षा लिनु भएको छ?
अब हेर्नुहोस्, व्यक्तिको त कुरा नगरौँ, यो समग्र जात व्यवस्थाको कुरा गर्दाखेरि कुनै एउटा व्यक्तिले गरेर हुने कुरा त अर्कै कुरा होला। सिङ्गो समाजले बुझ्नु पर्यो, सिङ्गो समाजको चेतना खुल्नु पर्यो, होइन? अब मलाई चाहिँ नि कुनै एउटा व्यक्ति विशेषले भन्दा पनि हाम्रो समाजको सामाजिकीकरण, हाम्रो समाजको संस्कृति र हामीले निर्माण गरेका कुराहरू, गलत कुराहरू त खारेज गर्नु पर्यो नि, त्यहाँतिर चाहिँ जोड दिनुपर्छ जस्तो लाग्छ।
तपाईँले
अब यस्तो छ, यो निकै शक्तिशाली सरकार हो यो, होइन?
हजुर।
यो सरकारले धेरै चिज गर्न सक्छ राम्रोका लागि, नगर्दाखेरि एउटा लोकतान्त्रिक विधि पद्धतिमा आलोचना हुने कुरालाई अन्यथा लिनु हुँदैन। तर म यहाँ यो माइतीघर मण्डलाबाट यहाँ जो हामी बसिरहेको छौँ यहाँबाट भन्न चाहन्छु, सरकारले जो जनमत पाएको छ त्यो जनमत अनुसारको काम गर्नु पर्यो, जनतालाई न्याय दिन पर्यो, उत्पीडित जाति समुदाय वर्गको न्याय गर्नु पर्यो। त्यसो गर्दाखेरि हाम्रो सधैँ नै सरकारलाई सदासयता सरकारप्रति हामी सकारात्मक नै छौँ, तर गर्ने कुरा नगरेर अरू कुरा गरे पछाडि त अब 2 महिना 3 महिनाको कुरै भएन, सरकारको आलोचना त हुन्छ। किनभने आज सरकार जुन ठाउँमा छ त्यो न्याय गर्ने ठाउँमा हो नि त, त्यो न्याय चाहिँ गर्नु पर्यो। राजीनामा पनि माग्न पाइयो, होइन? किनभने लोकतन्त्रमा त त्यो पनि त एउटा अप्सन छँदैछ हामीसँग, राजीनामा पनि माग्न पाइयो। तर मुख्य कुरा के हो भने यो सरकारले जुन ऐतिहासिक जिम्मेवारी पाएको छ, जुन जनमत पाएको छ, त्यो अनुसार महिला, दलित, मधेस, आदिवासी जनजातिको न्यायका लागि काम गर्नु पर्यो। मेरो उहाँहरूप्रति आग्रह चाहिँ त्यही।
प्रधानमन्त्रीको खोजी पनि
एउटा कुरा के हो भने नेपाली जनताको सबैभन्दा सार्वभौम थलो भनेको संसद हो। मलाई ताजुब के लागिरहेछ भने यो संसदको महत्त्व राजनीतिक पार्टीहरूले, सरकारले किन नबुझेको होला भन्ने लाग्छ मलाई कहिलेकाहीँ। किनभने संसदभन्दा माथि नेपाली जनताको सार्वभौमिकताभन्दा शक्ति कुनै पनि चिज छैन। त्यही भएर म आग्रह गर्न चाहन्छु, यो संसदलाई अवमूल्यन नगरियोस्। किनभने यो संसद भनेको नेपाली जनताको हो, त्यो कुनै सांसद विशेषको, कुनै मन्त्री विशेषको होइन। नेपाली जनताको प्रतिनिधि भएर त्यहाँ संसदमा पुगेको हो। त्यो संसदको अवमूल्यन गर्नु भनेको नेपाली जनताको अवमूल्यन गर्नु हो। यसर्थ म फेरि पनि यदि कहीँ कतै संसदप्रति सङ्कोच छ, कहीँ कतै संसदप्रतिको बुझाइ कमजोर छ भने म भन्न चाहन्छु, नेपाली जनताको सार्वभौम थलो संसद हो। संसदप्रति सबै जवाफदेही हुनुपर्छ, सबै राजनीतिक पार्टीहरू, सबै मन्त्रीहरू, सबै प्रधानमन्त्रीहरू, सबै संसदप्रति जवाफदेही हुनुपर्छ र संसदलाई नेपाली जनताको काम गर्ने थलो बनाऊ, यही आग्रह गर्न चाहन्छु।
संविधान संशोधनको बहस पनि चलिरहेको छ, तपाईँको सुझाव?
संविधान हेर्नु, संसारका सबै पुराना संविधानहरू लामो समय किन बाँचेका छन् भने त्यसलाई समयअनुकूल संशोधन गरिएको छ। नेपालको संविधान पनि संशोधन हुन्छ, तर एउटा कुरा के ख्याल गरिस् भने पछाडि चाहिँ नि फर्किँदैन। नेपाली जनतालाई अझ तागत, नेपाली जनतालाई अझ न्याय दिने गरी, नेपालको लोकतन्त्रलाई अझ बलियो बनाउने गरी, नेपालको शासन व्यवस्थालाई जनताको पक्षमा गर्ने गरी बनाउने गरी संविधान संशोधन हुने कुरामा मलाई चाहिँ सबैको त्यसमा साथमै रहन्छ। तर संविधान संशोधनको नाउँमा हामीले उपलब्ध गरेका राजनीतिक जो परिणामहरू छ त्यसलाई पछाडि फर्काउने अथवा अन्य कुनै ठाउँमा लाने त्यो हुन्छ भने त्यो चाहिँ सम्भव छैन जस्तो लाग्छ मलाई।
संसद भवनभित्रै अपशब्द बोल्यो भन्ने जस्ता कुराहरू निक्लिरहेका छन्, कसरी लिनु भएको छ हजुरले यसलाई चाहिँ?
अब हेर्नुहोस्, म अब यो राजनीतिमा समाजमा कानुनमा सबैको भाषाशास्त्र हुन्छ होइन, विधिशास्त्र हुन्छ। अब कोही व्यक्तिले कहाँ के गर्यो भन्ने कुरा त मलाई धेरै सरकार रहँदैन, तर कुरा के हो भने नाजायज कुरा, नहुने कुरा, गलत कुरा कहीँ पनि गर्नु पाइँदैन। सिंहदरबारको कुरै भएन, त्यो कहीँ पनि यहाँ बाटोमा पनि गर्न पाइँदैन, त्यो नगरौँ भन्ने।
अब आउने 84को प्रदेशको चुनावमा हजुरलाई देख्न पाइन्छ होला हामीले?
होइन, अब मेरो त्यस्तो म प्रदेशको नै त कुरा भएन। राजनीतिमा सन्तोष हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ। नेपाली समाजलाई रूपान्तरण गर्ने क्रम कुरामा
पुरानो पार्टीमा फर्किने सम्भावना कतिको छ त्यति भनिदिनु।
होइन, त्यस्तो खास अहिले चर्चा परिचर्चा त्यस्तो संवाद केही भएको छैन।
केही न केही बडी ल्याङ्ग्वेज त तपाईँको अस्ति नै पनि प्रमुख उपनेतासँग बडा मजाक चलिरहेको थियो, एकदम आत्मीयता।
ए होइन, यस्तो हिजो पनि मैले पार्टी छोड्दाखेरि पनि मेरा त्यसका के भन्छ त्यसलाई अब होइन, भ्यालिड होइन तर्कहरू थिए, आज पनि त्यो तर्कहरू छँदैछ। मलाई त कहिलेकाहीँ के लाग्छ भने आजको संसदमा म हुन्थेँ भने यो रमिता कसरी हेरेर बस्न सक्थ्यो होला जस्तो लाग्छ। यहीबाट पनि यहाँहरूले बुझ्नु होला मैले भन्न खोजेको कुरा के हो भने म जुन संसदीय अभ्यास, जुन लोकतन्त्र, जुन विधिको शासन, जुन संविधानमा विश्वास गर्छु त्यस्तो भइरहेको छैन। त्यही भएर मलाई अहिले नहुँदाखेरि नै अलिक सजिलो भयो
तत्काल चाहिँ छैन, बिस्तारै नेगोसिएसनमा पछि जान सक्छ।
होला, राम्रो होस्। हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद।
धन्यवाद।